वागीश्वरी कलेज, वागीश्वरी माध्यमिक विद्यालय र वागीश्वरी कलेज अफ म्यानेजमेन्टको वार्षिक भेटघाट कार्यक्रम पुस 15 गते मंगलबार महामञ्जुश्री स्थित कलमसीमा सम्पन्न भयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले प्रत्येक शैक्षिक संस्थाहरूले विद्यार्थीहरूलाई व्यापक रूपमा नागरिक भावना जगाई देशभक्त बनाउनु पर्ने बताउनुभयो।
अब हामीले नागरिक भावना सिकाउनु पर्ने सम्भावना छ व्यापक रूपले नै हाम्रा कलेज र स्कुलहरूमा। नागरिक भावना भन्नाले आफूले कुनै काम गर्दा अरूलाई अप्ठ्यारो नहोस् भन्ने कुराबाट हेर्नुपर्ने हो। अब मलाई ठिक भए सबै ठिक भन्ने जुन भावना छ त्यो होइन, सबैले ठिक भएपछि हामीले पनि ठिक हुन्छ भन्ने कुरा हामीले शिक्षकहरूबाटै हामीले त्यसलाई सुरु गरेनौँ भने हामी पछि पर्छौँ।
शिक्षा क्षेत्रलाई खतम पारेपछि मात्र साम्राज्यवादीहरूले आफ्नो स्वार्थ पूरा गर्न सक्ने भएकाले पाठ्यक्रम र पाठ्यपुस्तकका अलावा पनि विद्यार्थीहरूलाई नागरिक शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। शिक्षा क्षेत्रलाई साम्राज्यवादीहरूको नीति अनुसार नेपालले अनिवार्य र निशुल्क शिक्षा नीति नलिएकै कारण अहिले शिक्षा महँगो हुन गएको बताउनुभयो। सोही कारण विद्यार्थीहरू कामदारका रूपमा बाहिरी मुलुकमा जान बाध्य भएको र साम्राज्यवादीहरूले सस्तो कामदार पाइरहेको टिप्पणी गर्नुभयो।
अब सबैलाई हायर एजुकेसन दिएपछि भारी कसले बोक्छ अनि खेतीमा को काम गर्छ भन्न थाले तिनीहरूले त। अब यहाँ त्यो नलागु भएपछि अब उनीहरूले अब राम्रोसँग पढाइ खतम पारिदिएपछि ज्यामीको निम्ति मात्रै काम हुने भयो, त्यो सबै ज्यामी विदेशमा गएछ। त्यो त प्लान मैले गरेको 25 वर्षको अगाडि कुरा गर्दैछु म यो। यसकारण यसमा हाम्रो सरकारको हात छ। हाम्रो सरकार भनेको सिंहदरबार हो, तर त्यसको शासकहरू एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू जति छन् तिनीहरू सबै जिम्मेवार छन्।
सोही कार्यक्रममा वागीश्वरी कलेज र वागीश्वरी कलेज अफ म्यानेजमेन्ट व्यवस्थापन समितिका अध्यक्ष तथा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन हर तरिकाले प्रयास भइरहेको बताउनुभयो।
भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने भन्ने हाम्रा अग्रजहरूले देख्नुभएको सपनालाई साकार पार्नको निम्ति हामीले हर तहबाट प्रयास गरिरहेका छौँ। शैक्षिक संस्थाहरू स्थापना र सञ्चालन मात्रै होइन, गुणस्तरीयतालाई पनि त्यत्तिकै ध्यान दिइरहेका छौँ।
वागीश्वरी कलेजले जिल्लामा नै पहिलो पटक सामुदायिक कलेजतर्फ QAA प्राप्त गर्न सफल भएको चर्चा गर्नुभयो।
वागीश्वरी कलेज भक्तपुर जिल्लामै सबभन्दा पहिलो क्युए प्राप्त कलेज बनाउन हामी सफल भयौँ। वागीश्वरी कलेज मात्र होइन, हामीले भक्तपुरका सबैजसो शैक्षिक संस्थाहरूलाई उत्तिकै राम्रो बनाउने प्रयास गरिरहेका छौँ।
त्रिभुवन विश्वविद्यालयको लापरवाहीका कारणले पनि विद्यार्थीहरू निराश भएर मुलुक छोड्ने गरेका कारण खोपो विश्वविद्यालयको माग गरेकामा मन्त्री परिषदमा पुगेपछि कानून र संविधानको अभाव देखाउँदै सरकारले बाधा हालेको स्पष्ट पार्नुभयो।
टियुको लापरवाहीको विषयमा हामी सबै अवगतै छौँ, जानकारै छौँ। कहिले कापी हराइदिने, समयमा परीक्षा नहुने, परीक्षाफल ढिलो प्रकाशित गर्ने, विद्यार्थीहरू कलेज छोड्नुको एउटा कारणमध्ये त्यो पनि हो, विदेश जानुको एउटा कारणमध्ये त्यो पनि हो। त्यसैले भक्तपुर नगरपालिका आफैले पनि विश्वविद्यालय सञ्चालन गर्नुपर्छ, विश्वविद्यालय सञ्चालन गरौँ भन्ने निरन्तर रूपमा प्रयास गरिरहेको छ। यही वर्ष धेरै सम्भावना भएको थियो, हामीले सम्भावना देखेकै थियौँ, तर अन्तिममा मन्त्री परिषदसम्म पुगिसकेपछि मन्त्री परिषदमा नगरपालिकालाई कलेज के विश्वविद्यालय सञ्चालन गर्ने कानुनी र संवैधानिक बन्दोबस्त छैन भनेर अस्वीकृत गर्यो।
बागमती प्रदेशका सांसदद्वय सुरेन्द्र राज गोसाई र सृजना सैजु समेतको उपस्थिति रहेको सो कार्यक्रममा बागेश्वरी माध्यमिक विद्यालय र कलेजका अन्य व्यक्तित्वहरूले पनि बोल्नु भएको थियो।